पूर्व पश्चिम राजमार्ग अन्तर्गत निर्माणाधीन नारायणगढ–बुटवल पूर्वी खण्डको काम 70% सम्पन्न भएको छ। नारायणघाटदेखि दाउन्नेसम्मको 64.5 किलोमिटर सडक निर्माणको कामले पछिल्लो समयमा गति लिएसँगै यातायात सञ्चालन सहज बन्दै गएको छ। दैनिक हजारौं सवारी साधन र नागरिकहरूले आवत जावत गर्ने यस सडकलाई 2 लेनबाट 4 लेनमा स्तर उन्नति गरिएको छ। बजार क्षेत्रमा भने सर्भिस लेनसहित 6 लेनको सडक निर्माण भइरहेको छ। निर्माण सुरु भएको 7 वर्षको अवधिमा नारायणघाटदेखि दाउन्नेसम्म एकतर्फी 57 किलोमिटर र दाउन्नेबाट नारायणघाटतर्फ 41 किलोमिटर सडक कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। निर्माण व्यवसायीले पछिल्लो समयमा सडक निर्माणको कामलाई गति दिएको छ। गत आर्थिक वर्षमा मात्रै यस सडक निर्माणको काम 17% सम्पन्न भएको थियो। यस आर्थिक वर्षमा सडक निर्माण सम्पन्न गर्ने लक्ष्य अनुरूप काम अघि बढाइएको नारायणगढ–बुटवल पूर्वी खण्डका योजना प्रमुख ईश्वरबहादुर रिजाल बताउनुहुन्छ।
नारायणघाट–बुटवल सडक चाहिँ एउटा राष्ट्रिय राजमार्ग पनि हो र यो राष्ट्रिय राजमार्गमा हामीले निर्माण कार्य सुरु गरेको करिब 6 वर्ष भयो। 6 वर्षमा हालसम्म करिब 70% भौतिक प्रगति हासिल भइसकेको छ। नारायणघाटदेखि दाउन्नेसम्म करिब 64.5 किलोमिटर सडक खण्ड चाहिँ पूर्वी खण्ड पहिलो प्याकेजमा पर्छ र यो नारायणघाट–बुटवल सडकलाई दुईटा प्याकेजको रूपमा चाहिँ योजना स्थापना भएको छ, पूर्वी खण्ड र पश्चिम खण्ड। र यो अहिले चाहिँ नारायणघाटदेखि दाउन्नेसम्म करिब 64.5 किलोमिटर चाहिँ पूर्वी खण्ड अन्तर्गत पर्छ र यो 64.5 किलोमिटर सडकमध्ये एकातर्फी करिब 57 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने अर्कोतर्फ करिब 41 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। यो चाहिँ हाम्रो 4 लेन सडक हो र बजार क्षेत्रमा चाहिँ सर्भिस लेन पनि प्रोभाइड गरेका छौँ। सर्भिस लेन करिब 17.5 किलोमिटर चाहिँ सर्भिस लेन रहन्छ र यो 64.5 किलोमिटर सडक खण्डमा मेजर ब्रिज 12वटा पर्छ। 12वटा मध्ये 8वटा ब्रिजको निर्माण कार्य सम्पन्न भइसकेको छ भने 3वटा ब्रिजको निर्माण कार्य सुरु भइरहेको छ। त्यस्तै 22वटा माइनर ब्रिजहरू पर्छन् र 22वटै माइनर ब्रिजहरू सम्पन्न भइसकेको छ भने अब भर्खरै हामीले उक्त ठेक्काको म्याद थप गरेर 23 जुलाई 2026सम्म चाहिँ म्याद थप भइसकेको छ र अब यो करिब एक वर्षको अवधिमा बाँकी करिब 30% भौतिक प्रगति चाहिँ हामी हासिल गर्छौँ भन्ने उद्देश्यको साथ एकदमै मेन रूपमा हामीले एक्सन प्लानहरू बनाएर निर्माण कार्य अघि बढाइरहेका छौँ।
सडक निर्माणको काम समयमा नै सम्पन्न नहुँदा सवारी चालक र यात्रुहरूले सास्ती झेल्दै आएका छन्। सडक निर्माण अन्तर्गत दाउन्नेको 3 किलोमिटर खण्डमा आरसीसी ढलान अर्थात् रिजिड पेमेन्ट गर्ने काम अघि बढेको छ। सडकको दायाँ बायाँ वाल निर्माणको काम भइरहेको छ। भौगोलिक रूपमा कमजोर भूबनोट रहेको र बर्खाको समयमा पहिरो जाने भएकाले यस खण्डमा रिजिड पेमेन्ट गरिएको हो। यस खण्डमा पर्ने मुख्य 12वटा पुलमध्ये 8वटा पुल निर्माण सम्पन्न भएको छ भने 3वटा पुल निर्माणाधीन अवस्थामा रहेको छ। साना 22वटा पुल भने निर्माण सम्पन्न भएर सञ्चालनमा आएको छ। यसअघि ओभरलोडको कारण भत्किएको विनय खोलामा रहेको पुरानो पुलसँगै नयाँ पुल निर्माण भएर सञ्चालनमा आउँदा यातायात आवतजावत सहज बनेको छ। राजमार्गमा भारतबाट राजधानी काठमाडौँ प्रवेश गर्ने मालवाहक सवारी साधनको चाप अत्याधिक रहेको छ। बाँकी रहेको पुलको काम पनि यस आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य योजना कार्यालयले लिएको छ।
विगतमा विभिन्न कारणहरूले गर्दाखेरि प्रोजेक्ट डिले भयो। हामीले चाहिँ पूर्व तयारी योजनाको चाहिँ पूर्व तयारी पूर्ण रूपमा भइसकेको थिएन। जस्तो रुख हटाउनु पर्ने, बिजुलीका पोलहरू स्थानान्तरण गर्नुपर्ने, अन्य खानेपानी, विद्युत, टेलिफोनका पोलहरू चाहिँ स्थानान्तरण हुनुपर्ने विभिन्न कारणहरू थिए। त्यस्तै गरेर रुख बिरुवाहरू हाम्रो राइट अफ वेभित्र पर्ने, सडक निर्माण क्षेत्रमा पर्ने रुखहरू हटाउनु पर्ने, रुखहरू पनि हामीले समयमै हटाउन नसकेको कारणले गर्दाखेरि प्रोजेक्ट ढिलो ढिलो हुन गइरहेको थियो। र लगत्तै यो ठेक्का लागिसकेपछि र निर्माण व्यवसाय चाहिँ फिल्ड मोबिलाइज भइसकेपछि कोभिडको महामारी आयो र कोभिडको महामारीले गर्दा पनि यो प्रोजेक्ट चाहिँ पछाडि धकेलिनुको एउटा कारण हो भन्ने।
र सँगसँगै विभिन्न समयमा निर्माण सामग्रीहरूको अभाव भएको थियो। त्यसको कारणले गर्दाखेरि प्रोजेक्ट आजको अवस्थासम्म धकेलिन आइपुगेको हो। र अब अहिले तत्कालको अवस्थामा यी विशेष गरेर ठुला मेजर फ्याक्टरहरू त केही पनि छैन प्रोजेक्टलाई डिले गर्ने। अझै पनि विद्युतका पोलहरू, केही पोलहरू सार्न बाँकी नै छन्। हामीलाई नेपाल सरकारको पक्षबाट बजेटको अभाव छैन, किनभने यो डोनर फन्डेड प्रोजेक्ट एडिबीको लगानी भएको हुनाले बजेटको अभाव छैन। र मुख्य गरेर निर्माण व्यवसायबाट चाहिँ यो नगद प्रवाह कामको लागि चाहिँ समुचित तरिकाले हुन सक्यो भने प्रोजेक्ट चाहिँ टाइमली कम्प्लिसन हुन्छ। र सँगसँगै अब कन्ट्र्याक्टर र परामर्शदाता, निर्माण व्यवसायी परामर्शदाता र हामी इम्प्लोयरको चाहिँ क्लोज कोअर्डिनेसन भएर हरेक दिन हुने एक्टिभिटीहरूलाई हामीले क्लोजली मोनिटर गर्न सक्यौँ भने हामीले यो थपिएको एक वर्षभित्रमा बाँकी काम चाहिँ सम्पन्न गर्न सक्छौँ।
विगतमा सडक विस्तारको क्रममा पर्ने रुख कटान, विद्युतको पोल स्थानान्तरण, खानेपानी, ढल निकासको साथै निर्माण सामग्रीको अभावको कारण पनि काम प्रभावित बन्न पुगेको थियो। तर अहिले विगतको समस्या समाधान गरेर कामलाई गति दिएको छ। सम्झौता अनुसार यस सडक 3 वर्षमा सम्पन्न हुनुपर्ने थियो, तर 7 वर्ष बित्दा पनि काम अझै सकिएको छैन। सरकारले चौथो पटक म्याद थप गरेर अहिले काम गरिरहेको छ। आयोजनाको म्याद थप 1 वर्ष थपेर बाँकी काम भइरहेको योजना कार्यालयले बताएको छ। सरकार र China State Construction Engineering Corporation Limited बीच 2075 माघ 22मा 2079 साउन 22 भित्र सक्ने गरी ठेक्का सम्झौता भएको थियो। 114 किलोमिटर सडकलाई गैँडाकोट दाउन्ने 64.5 किलोमिटर र दाउन्ने बुटवल 49 किलोमिटर गरी दुई खण्डमा विभाजित गरेर काम भइरहेको छ। दुई खण्डमा विभाजन गरी काम भइरहेको नारायणगढ–बुटवल सडक विस्तार योजनाको कुल लागत 16 अर्ब 99 करोड 52 लाख रहेको छ। 64.5 किलोमिटर नारायणगढ–बुटवल सडक योजना पूर्वी खण्डको काम 9 अर्ब 13 करोड 18 लाख 95 हजारमा निर्माण भइरहेको छ भने 49 किलोमिटर दाउन्ने बुटवल सडकको काम 7 अर्ब 86 करोड 34 लाखमा निर्माण भइरहेको छ। एसियाली विकास बैङ्क एडिबीको 85% ऋण सहयोगमा अघि बढाइएको आयोजनामा बाँकी रकम नेपाल सरकारले लगानी गरेको छ।